जय सियाराम दाई।
जय श्री राम, जय श्री राम हजुर।
साथीहरू लाइभ सेयर गरिहालौँ ल पहिला छिटो छिटो सबैले। यहाँ 450 जना छौँ, सबैले झ्याप झ्यापै सेयर हानौँ त ल, 450 पुर्याऊँ।
461 भइसक्यो,
छिटो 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 सेयर गरौँ त ल साथीहरू सबैजना।
नेप्सीभित्र कम्पनी किन कारोबार गरिरह्यो त?
480 पुग्यो। 30 गर्नु पऱ्यो कि क्या हो साथीहरू? कति भयो कृष्ण? कतिवटा सेयर भयो?
150 भयो।
ल 30 गर्छौँ है। सेयर भयो भने ठिकै छ, बसौँला नत्र जाउँला है, लेट नगर।
ल छिटो छिटो हानौँ ल साथीहरू, ल छिटो छिटो हानौँ ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। कति भयो किसन? किसन कति भयो?
500 पुग्यो दाइ।
500 पुग्यो?
पुग्यो 500, 513, 20 अलमोस्ट पुग्यो, 30 पुग्यो अब ल। अझै 10 पुर्याउँ साथीहरू।
होइन परेन, ठिक छ।
40 भयो दाइ, अब बिट गरिसकेँ।
बिस्तारैमा विश्वासै गर्दिनँ नि म, किन किन टाउको दुखाइ गर्ने होइन साथीहरू। जय सियाराम साथीहरू। तपाईँहरूले अहिले मार्केटको अवस्था देख्दै हुनुहुन्छ, मार्केट त्यसै प्यानिकको अवस्थामा छ। त्यही पनि केही पत्रकारहरूले मार्केट झार्न, केही उत्तानोले, कुनै केही मामाले, केही काकाले, केही अरू यो एन्टी मार्केट एलिमेन्ट्सहरूले मार्केट खसाल्नको लागि विभिन्न षड्यन्त्रहरू प्रयोग गरेका छन्। धितोपत्र ऐनको विषयमा कुनै नलेज नभएका व्यक्तिहरू आज आएर यहाँ गुरु भएका छन्। लाइभ त चलि नै रहेको हुन्छ, केही फरक पर्दैन। तर के बुझ्नु पर्यो भने यिनीहरूको जुन हिसाबको यो एउटा डुअल क्यारेक्टर छ होइन, घरि आएर खुट्टा समाउने, घरि आएर चढ्ने, त्यसले हाम्रो नेचरमा केही फरक आउनु भएन। हामीलाई थाहा छ what we are doing is हामीले सेयरको नलेज पढाएका छौँ। कहिले कहिले पनि आफ्नो कुनै पनि कुरालाई हामीले थोपेका छैनौँ र हामीले सधैँ भनेका छौँ कि मैले बोलेका कुराहरूलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। तर स्टिल केही पत्रकारहरूसँग मिलेर एउटा माफियाहरू भइसकेका छन् बजारलाई झार्ने, र ठिक छ होइन, कहिलेकाहीँ सफल पनि हुनुपर्छ यिनीहरू। सफल हुँदा मार्केटको लागि के सही के गलत त्यो पनि थाहा हुन्छ, नत्र मार्केटको लागि सही र गलत नै थाहा हुन्न साथीहरू होइन। सो यो कुरा हामीले बुझ्नु पर्यो। मार्केटबाट थुप्रैजना विस्थापित भइसके, जो राम्रा थिए, मार्केटलाई जरुरी थिए, अहिले छैनन्। जसरी तपाईँले हेर्नु भने अम्बिका दाई चाहिँ विस्थापित हुनुहुन्छ, प्रमोटर सेयरमा मात्र लगानी गर्नुभएको छ। हाम्रो निर्मल दाई विस्थापित भइसक्नु भएको छ, आउनुहुन्न आजभोलि होइन। त्यस्तै गरेर ठुला ठुला राम्रा राम्रा लगानीकर्ताहरू विस्थापित भए, किनभने जमाना स्टन्टबाजीको छ, यी चिल्लडहरू बढी हाबी भए होइन। कसैले केही राम्रो सिकाउन बित्तिकै उसको विरोध गर्ने र बदमासी गर्नेहरूको समर्थन गर्ने केही बदमासहरूले गर्दा यो सबै बिग्रेको हो। त्यसले फेरि मैले भने हेर्नुहोस्, रातिपछि दिउँसो आउँछ, दिउँसोपछि राति हुन्छ, ठिक छ, कोही न कोही आउला, राम्रो मान्छे आउला जसले यो कुराहरूलाई ठिक गर्ला।
किनभने जति प्रयास हामीले गर्नु थियो गरिसकेका छौँ, एउटा लेभलसम्म मार्केटलाई एजुकेट गरिदिएका छौँ। डिम्याट थिएन, म एनआइएफमा हुँदा डिम्याटलाई लागू गरेका थियौँ होइन। मार्केटमा धेरै व्यतिथि हुँदा आन्दोलन गरेका थियौँ, 58 बुँदे ल्याएका थियौँ है त। यिनीहरू त कहिले पनि कुनै पनि आन्दोलनमा देखा परेन, न काका देखे, न मामा देखे, न हजुरबा देखे, न उत्तानो देखे, न अरू कोही देखे। देख्नु भएको थियो कुनै पनि आन्दोलनमा यिनीहरूको अनुहार पनि थियो होइन। आन्दोलन गर्दा हामी र त्यसमा कमी कमजोर निकाल्ने यिनीहरू होइन। सो त्यो चाहिँ मैले एउटा महसुस के गरेँ भने सायद जबसम्म खराब जनता हुन्न,
एकछिन है,
छैन, उहाँले तान्नु माथि तान्न भन्नुभयो।
जबसम्म खराब लगानीकर्ता हुन्नन्, जसले यिनीहरूलाई इन्टरटेन गर्न छोड्दैन, तबसम्म यिनीहरूको सामान बिकिराख्छ, यिनीहरूको पसल चलिराख्छ।
छैन सर। जी मैले एकछिन मिस्टर धुरैयालाई झारेँ। सो मैले यही भने, अब मैले भनेको केही पनि गर्न पहिला पनि भन्थेँ मैले यही भने, अब मैले भनेको केही पनि गर्न पहिला पनि भन्थेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
कोही यही समयमा कोही युके भागे, कोही कुनै ठाउँ भागे होइन। र यिनीहरू भाग्दा पनि मान्छेहरूले यो बुझेनन्, जसले आफ्नो घर चलाउन सकेन उसले अरू लगानीकर्ताहरूको घर चलाइदिन्छ।
र आज पनि त्यही कुरा भन्छु र आगामी दिनमा पनि तपाईँहरूले म आफ्नो त्यो जुन रेट चलिरहेको छ नि, त्यो जस्ट ए नम्बर हो के सर।
सो डराउनु पर्ने, हामीले कहिले पनि कानुन विपरीत कहिले पनि कुनै पनि कार्य गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ।
समय त आउँछ नि, र समय आउँदा
र त्यसपछि हामी कसैसँग डराउँदा पनि डराउनु, पत्रकारहरूसँग त डराउने कुरै भएन, ब्ल्याकमेलिङमा आउने नै होइन।
केही फरक पर्दैन। अब तपाईँसँग कति किता छ?
एउटै न्युज फेसबुकमा एकैपल्ट बार बार, मैले त कम्तीमा ट्राई गर्छु नयाँ नयाँ केही लेख्ने, त्यसले एउटै न्युज, ए बाबा न्युज पनि त नयाँ नयाँ हाल्नु पऱ्यो नि, नयाँ टपिक बनाउनु पऱ्यो, नयाँ
मसँग धेरै त छैन दाइ, अब अलिअलि लगभग 1000-1200को आसपासमा हो, धेरै चाहिँ छैन होइन।
तपाईँसँग 1000-1200 किता छ, तपाईँले 5 लाख रुपियाँ घाटा खानुभयो होला बढीमा, होइन?
त्यो हाल्नु पऱ्यो मसाला होइन। न त कुनै
हजुर।
अब तपाईँ एउटा कुरा सोच्नुहोस्,
नयाँ न्युज छ, न नयाँ फोटोहरू छन्, न नयाँ केही छ
जसमा 200 गरेर निकाल्नुहोस् त, होइन?
होइन। जसले जहाँ कुरा काट्यो भने हामीलाई के फरक पर्छ र?
बेच्यो सबै छ, होइन?
फरक पर्छ?
सो यो बाँकी आफ्नो डिसिजन लिनुहोस्।
मेरो हैसियत यिनीहरूसँग मेल खान्छ।
जय सियाराम।
एउटा गएर युकेमा पाले बस्ने मान्छेसँग यहाँ मैले विषयमा कुरा गर्ने, म को भन्ने कुरा त थाहा होला नि साथीहरूलाई, र जसले बोलिरहेको छ उसलाई पनि थाहा होला नि, बुझ्नु भएन?
अरू कोही साथीलाई केही बोल्नु छ? सियाराम भने बाँकी आफ्नो डिसिजन लिनुहोस्।
हामी यहाँ बसेर राजाको विषयमा बोल्छौँ, राजा यस्तो या राजा त्यो, राजा राजै हो नि।
जय सियाराम।
कुर्सीमा नबस्दा पनि उसको सम्पत्तिसँग दाज्न सकिन्छ, सकिन्छ र? सो यही कुराहरू छन्। हामी आउँदा कतिजना लाइफमा हुन्छ र उनीहरू हुँदा कति हुन्छ थाहा नै छ होला। यसले देखाउँछ को को सही को गलत। धेरै बोल्नु पर्दैन, धेरै जानु पर्दैन, गर्न दिनुहोस्। यिनीहरूले मार्केट सिद्ध्याइसके, चार बारका समर्थकहरू यिनीहरू, मार्केटमा ठुला सिद्धिनुपर्छ भन्ने समर्थकहरू यिनीहरू। 4-12को नियम आउँदा पनि मैले जब त्यसको विरोध गर्दा पनि त्यसका समर्थक यिनीहरू। 15 करोडको क्याप लाग्दा तपाईँको पनि यिनीहरू समर्थक त्यसका। जहिले पनि कुनै सम्बन्धित निकायमा कोही पदाधिकारी आयो भने त्यसको तलुवा चाट्न बसिरहेको हुन्थ्यो, बसिरहेछ र बसिरहेछ हुन्छन्। सो यो कुराहरू छन्। मैले फेरि भने, म यहाँ जो क्वेसनहरू गर्दै हुनुहुन्छ हजुरहरूले, मसँग जुन अल्ट्रा लो क्याप छ नि त्यसमा म रहन्छु नै, तर हजुरहरूलाई बेच्नु छ, जसलाई किन्नु छ आफ्नो हिसाबले गर्नुहोस्, त्यसमा मेरो कुनै त्यसमा कुरा छैन। बाँकी कसले मार्केटलाई राम्रो गर्न, जबसम्म जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो स्वच्छ भएन भने त्यसको अप्ठ्यारो तपाईँहरूले बेहोर्नुपर्छ। अब बेर्नुहुन्छ, त्यो पनि म भन्छु। किनभने हामीले के सोच्छौँ, ए बाबा त्यो उसको कुरा हो, म किन छिर्ने यार, ठिक छ मेरो कुरा त म सम्हालिहाल्छु साथीहरू, आफ्नो हजुरहरूको कुरा त हजुरहरूले सम्हाल्नु पर्यो नि। हामी त मोरलेस गरिसक्यौँ जे जे गर्नु थियो जीवनमा, अब अलिकति सोसल सर्भिस गर्न बाँकी छ, त्यो पनि गरौँला। यो मार्केटबाट धेरै कुरा लिएर जानु छ त्यस्तो मलाई लाग्दैन।
एउटा लेभल पुगिसकेको छ। त्यो भनेको अर्कै एउटा हाइटमा पुगिसकेका छौँ। पुग्दा पनि होइन, हामीलाई केही अब यहाँबाट मार्केटबाट चाहिँदैन। मार्केटबाट जति भगवान्ले दिनु थियो त्योभन्दा बढी दिए, जति नाम दिनु थियो त्योभन्दा बढी पाइसके, जति पैसा चाहिएको थियो त्योभन्दा धेरै छ। 7 पुस्ता होइन 70 पुस्ता बसेर खान सक्छ। सो हामीलाई केही चाहिएको छैन मार्केटबाट। अब गर्न दिनुहोस् यिनीहरूलाई, बदमासी गर्न दिनुहोस्। र हामी देव परिवारले पनि बदमासी गर्न दिएकै छौँ, त्यसैले त यति हिम्मत बढेको छ। गर्न दियो, त्यसले पनि हामीलाई केही फरक पर्दैन होइन। समय आउँछ साथीहरू, एउटा कुरा म भन्छु, सबै वैथितिकहरूको अन्त हुने पनि समय आउँछ। जब पाप एउटा हदभन्दा बढी बढ्छ त्यस बेला कोही न कोही मनुष्यको रूपमा कोही न कोही भगवान आउँछन् जसले सबै कुरा ठिक गर्छ। त्यो दिनहरू आउँछ, गर्न दिनुहोस् होइन। बिएचएलको यति प्रचार प्रसार गरेर मान्छेहरूलाई डुबाएकै हो नि। कबाडी कम्पनी 70 रुपियाँ नेटवर्थ भएको राइट हालेर त्यो कबाडी कम्पनी होइन। आफू बिएचएल किन्न बताउने मान्छेहरूले सही छन्। तुम करो तो लीला, हम करे तो क्यारेक्टर ढिला, हा त्यही हो नि। सो त्यसमा हामी धेरै जान चाहिनौँ। र साथीहरू
यो गीत छ, अभाइलेबल छ।
जय सियाराम,
हजुर, जय सियाराम, नमस्कार।
नमस्कार। कता हुन्छ, नेपालमा कि चाइना?
चाइना।
पुगिसक्नु चाइना? कति छिटो नेपाल चाइना गर्नुहुन्छ?
न आने का देर न जाने का देर।
तपाईँलाई फ्लाइटवालाले फ्री दिएको हो र नेपाल चाइना गर्न?
काम हुन्छ कि अनि आइहाल्नु पर्ने काम हुन्छ अनि त्यही भएर।
अरू सबै ठिक?
नानीलाई छोडेर गएको थिएँ। सबै ठिक छ। नानीलाई छोडेर गएको थिएँ अनि फेरि अनि आइहालेँ, धेरै बसिनँ। के हुँदैछ दिपेन्द्रजी, हजुरको लाइफ के हुँदैछ? मुला कन्ट्रोभर्सीमा पनि मान्छेले खोजी खोजी तानी तानी ल्याउने है बेवकुफ सालेहरू है।
मलाई फरक पर्दैन, तपाईँसँग मेरो फोटो लगाइदिन्छन् होइन, तपाईँले हेर्नु नै भएको छ
मसँग लगा छोडे छोडे, मसँग लगाउन छोडे। हजुरको सेयर मार्केट कहाँ त्यहाँ छ, यसले चाहिँ के अरे किनेर बेच्छ अरे। लु अब किनेर नबेच्ने, किनेर मात्रै राख्ने हो त सेयर? अलिकति कमन सेन्स लगाउनु पर्दैन?
होइन। यहाँ त
हामी सेयर मार्केटमै नभएको मान्छेलाई पनि यति त दिमागमा छ त, सेयर भनेको किनबेच गरिराख्ने हो भनेर।
अब तुलसाजी यस्तो भयो,
अँ, मेरोमा आएको थियो हजुरको न्युज।
त्यो न्युज पढेर भन्दै हुन्छ हजुरले।
उम्।
त्यस्ता यस्तो यिनीहरूको दाल रोटी चल्नु परेन तुलसाजी।
मैले त पठाइदिएँ, मलाई सेयर गरेको थिएँ पाँच छजनाले, अनि मैले त्यही त्यो सेयर गरेको मान्छेले चाहिँ अनि किन्ने र नबेच, किनबेच नहुने भयो भने चाहिँ के गर्नु, सजाएर राख्ने हो त सेयर भनेर लेखेर पठाइदिएको मैले। अनि
म्याम एउटा कुरा भन्नुहोस् त तुलसाजी, के यिनीहरूको दाल रोटी चल्नु परेन?
हजुर।
बिचराहरूले मेरो फोटो लगाएर उसको न्युज बिक्छ भने ठिक छ त। कसैको घर चलेछ हामीले गर्दा, हाम्रो नाम लिएर कतिको घरहरू चलिरहेछन् त्यो हेर्नुहोस् नि, त्यतातिर त्यसको पोजिटिभ पक्ष हेर्नुहोस् नि। हामीले यसरी
त्यही त, सेयर मार्केटको बारेमा नबुझेर होला कि त्यस्तो न्युज लेखेको। लिगल वेबाटै गएको हुन्छ, गभर्मेन्टले ट्याक्स तिरेको नै हुन्छ।
त्यही त उसले।
कस्तो मान्छेहरूले न्युज पनि एकदमै मान्छे भयो कि आजभोलिको एकदमै नराम्रो खालको कन्सेप्ट भएको मान्छे कि जे कुरालाई पनि नेगेटिभ, त्यो ठ्याक्क त्यो टाइटल दियो, एउटा नेगेटिभ टाइटल दियो, तलपट्टि भित्रपट्टि राम्रै होस् जेसुकै होस्, तर टाइटल नेगेटिभ दिएपछि अनि हामी पनि मान्छे कस्तो भयो भने कन्सेप्ट नेगेटिभलाई चाहिँ एकदम धेरै प्रायोरिटी दिने, के के रहेछ त भनेर क्युरियस हुने, के हामीले गर्दा बिग्रिया हो नि त।
अब एउटा कुरा म भन्छु तुलसाजी, जसरी बिचरा त्यो बुढो कलेक्सन के छ त्यसले तपाईँको मेरो फोटो हालिदिन्छ, उसले मेन फोकस तपाईँमाथि गर्छ भने त्यसले त्यसको रोजीरोटी नै त्यही हो नि।
इच डे Each day रोजी रोटी यतिसम्म त्यो मान्छे मेरो पछाडि छ, मेरो हरेक कुरा उसलाई कति उसको दिमागमा म कति म मेरो कत्रो फ्यान होला, मेरो हरेक कुरा मेरो बासी त पनि उसले जोडिरहेको हुन्छ, मेरो बिचरा काम गर्ने दिदीसँग आज उसले हजुरसँग छोड्यो, आजको लाल छ।
मलाई थाहा छ हाल्छ। अब मलाई
राम्रो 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 पोज दिएर बस्नु पर्यो।
एउटा कुरा भन्नुहोस् नि तुलसाजी, त्यसले हाल्छ भन्दैमा के हामी कुरा गर्न छोड्ने हो? के हामी डराउनु
होइन, who cares, who cares.
हो? के त्यस्तै मैले भने त्यो के नाम थियो यार साथीहरू, त्यो पत्र के भुवन पौडेल हो, भुवन पौडेलले हाल्छ भन्दैमा के म सास लिन बन्द गर्थेँ? उसले नेपालको एक नम्बर पोर्टलमा डेली मेरो न्युज हालिरहेछ, उसले कति एड गरिरहेछ। तपाईँले त्यहाँ 1 लाख रुपियाँ दिनुहोस्, तपाईँको एउटा यति सानो एड चल्दैन, थाहा छ?
थाहा छ।
तपाईँले तुलसाजी आफ्नो माला कलेक्सन त्यहाँ एड दिनको लागि भोलि कुरा गर्नुहोस्, 1 लाख रुपियाँ भन्नुहोस्, म एक दिनको दिन्छु, उसले राख्दैन।
एक्ज्याक्टली, फ्री प्रमोसन हो कि त्यो भनेको। हामी चाहिँ त्यसरी सोच्ने हो कि फ्रीको एडभर्टाइज।
उसले डेली मेरो यत्रो ठुलो फोटो, त्यसको साइड साइडमा यत्रो ठुलो ठुलो कम्पनीहरू, ए बाबा क्या सोच्नुहोस्, म एउटा कपडा बेच्ने व्यापारीको छोरो, यो सपना थियो यार मेरो।
हो नि।
म जब अरूलाई हेर्थेँ नि तुलसाजी, म मनको कुराहरू गरिरहेको छु है आज तपाईँसँग अलिकति है। म जब हेर्थेँ नि अरूको स्ट्याटसको न्युज बन्थ्यो, साला कुन दिन यस्तो आउला हाम्रो स्ट्याटसको न्युज हो। जब म त्यहाँ पढ्थेँ नि अनि म नेपाल स्टक एक्सचेन्ज पुग्थेँ, त्यस बेला त्यहाँ निर्मल प्रधान भन्ने एकजना हाम्रो दाजु हुनुहुन्छ, उहाँको वरिपरि लगानीकर्ताहरूको घेरा हुन्थ्यो। कुन दिन आउला मेरो पनि कुनै दिन घेरा गरेर बस्छन् मान्छेहरू, हेर होइन। आज भगवान्ले सबै कुरा दिइसक्यो। मैले अहिले यही कुरा भनिरहेको थिएँ, भगवान्ले हामीलाई चाहिने भन्दा बढी पैसा, चाहिने भन्दा बढी तपाईँको नाम दिइसकेको छ। र कसैले बदनाम गरेर तपाईँको नाम बदनाम हुने होइन, तपाईँको मनमा हुने हो।
हुँदैन हुँदैन। एक्ज्याक्टली, जब आफूले आफूभित्रबाट चाहिँ म यो हो भने आफूले जन्माएको र आफूलाई जन्माउने यो दुइटाको नजरमा नगिरेपछि दुनियाँ त जाओस् भाँडमा के कम्ती गर्छ मान्छेले। आमामा।
यसलाई के भनिन्छ थाहा छ हजुर? मन के हारे हार, मन के जिते जित। के ए बाबा, एउटा 10 रुपियाँको पत्रकारले मेरो बारेमा लेख्दा के म त्यो भएँ? बजार बचाउने व्यक्ति मध्ये हो म, बजार बनाउने व्यक्ति मध्ये हो म। त्यसको इतिहास कसैले मेटाउन सक्दैन। र यी कुरूप व्यक्तिहरू जसले आफ्नो कुरूपता देखाइरहेछन् उनीहरूलाई कसैले माफ पनि गर्ने छैन। एउटा कुरा म भन्छु, तपाईँले मेरो बारेमा न्युज लेख्दाखेरि हजुरले कम्तीमा एउटा फोन गरेर तपाईँको बारेमा यस्तो लेख्दैछु, तपाईँको भनाइ के हो भनेर त सोध्नु पर्यो नि, सोध्नु परेन होइन?
हो, त्यो चाहिँ सोध्नु पर्थ्यो।
त्यति पनि हिम्मत नभएका, यति पनि हिम्मत नभएका र डाटा चोरी गरेर, तपाईँ सोच्नुहोस्, सेभनबाट डाटा चोरी गरेर त्यसको मिसइन्टरप्रिटेसन गरेर न्युज लेख्नु कति ठुलो अपराध हो। समयले माफ गर्ने हो, हामी कोही पनि होइन, त्यही हो भएको हो नि।
ए त्यस्तो भएको हो।
यो डाटा कति संवेदनशील डाटा हो, जसरी तपाईँको ओटिपी हुन्छ त्यस्ता डाटाहरू उसले त्यहाँ सार्वजनिक गरेको छ। यो डाटा कसैसँग हुने डाटा होइन।
अस्ति के अरे, अस्ति त्यो फेरि एउटा एउटा न्युज आएको थियो नि दिपेन्द्रजी, के अरे पुलिसकोबाट कि कहाँबाट चाहिँ 50वटा फाइल चोरी भयो कि के भनेर एउटा न्युज आएको थियो।
जुन
मैले रुटिन अफ नेपाल बन्दमा हेरेको थिएँ जस्तो लाग्छ। त्यही हो र? त्यही डाटा हो, त्यसैमा थियो कि के?
यो सेभनका कर्मचारी, कोही तल्लो लेभलको कर्मचारी, अहिले सेभनको नयाँ अध्यक्ष आएका छन् सन्तोष नारायण श्रेष्ठ। एउटा त उहाँ आउन बित्तिकै छापा लगाइदिए, अख्तियारको छापा लगाउन लगाए त्यहाँ सेभनमा। सेभनमै तपाईँको के भएको थियो भने दुई तीनवटा कर्मचारी त्यहाँको अध्यक्षको दावेदार थिए। मेरो कुरा बुझ्नुहोस् है। अब बाहिरबाट अध्यक्ष आयो, बाहिरबाट अध्यक्ष आउन बित्तिकै त्यहाँ भित्रबाट त म यो पदको
लडाइँ भयो।
मान्छे को मान्छेलाई ल्याएर राखिदिए भनेर उनीहरूलाई जेलेस फ्याक्टर होइन। अब जेलेस फ्याक्टरमा मान्छेले के गर्न खोजे भने म तपाईँलाई बुझाउँछु।
दिपेन्द्र अग्रवालको यो डाटालाई लिक गरेर यदि न्युज बन्यो भने दिपेन्द्र अग्रवाल त रिसाइहाल्छ। रिसाएर उसले कसलाई गाली गर्छ? सेभेनबाट लिक भयो भने सन्तोष नारायण श्रेष्ठलाई गाली गर्छ, अनि सन्तोष नारायण श्रेष्ठ र उसको लडाइँ गराइदिने। बुझ्नुभयो हजुरले? अब अनि लडाइँ भयो भने दुइटैले एकअर्कासँग लडाइँ गर्दै यो 5 साल बिताउँछ। तर मैले बुझेको छु नि कसले के गरेको छ, मसँग त मान्छे पनि छन्, मात्र मैले नाम नलिएको भनेको सबुत नभएर हो। किनभने मसँग सबुत चाहियो नि तपाईँको। मैले भोलि तुलसाजीले मेरो डाटा लिक चाहियो नि, छ हामीसँग सबै कुरा छ होइन।
ब्लेम गर्नलाई पनि हो। विदाउट प्रुफ त बोल्ने कुरो पनि भएन।
अब अर्को कुरा, चोरी गर्ने व्यक्ति त गलत हो नै, तर चोरी गरेको सामान छाप्ने व्यक्ति पनि त गलत हो नि। मेरो कुरा बुझ्नुभयो? जसरी पत्रकारले चोरी गरेर हाल्यो डाटा, कम्तीमा उसले ब्लर गरिदिनु पर्छ नि, मेरो टिएमएस आइडी ब्लर गरिदिनु पर्छ। अलिकति एथिक्स हुन्छ नि सर तुलसाजी। आज तपाईँको फोन नम्बर सार्वजनिक गर्न मिल्छ? मैले मसँग छ भन्दैमा
मिल्दैन मिल्दैन मिल्दैन, प्राइभेट नम्बरहरू त त्यो गर्नु मिल्दैन। आइडीहरू पनि फेरि त्यस्तो त्यस्तो आइडीहरू त्यसरी पब्लिकली देखाउँदाखेरिमा त यो टिकटकहरूमा पनि देखिँदाखेरिमा त टिकटकले हटाउनु पर्ने हो नि, होइन र?
हो नि। टिकटकमा होइन हजुर, यो भनेको तपाईँको उसले अनलाइन खबरमा हाल्यो। अनलाइन खबरको त्यो खबरलाई समातेर मेरा चाहिँ हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, उनीहरूले सबै ठाउँ छापेका छन्। मजा त आइरहेछ किन
ए होइन, मैले चाहिँ टिकटकमा देखेको हो।
त त्यो त्यसलाई त्यहाँ त्यो गरेका छन् कि तुलसाजी, बुझ्नुभयो? सो अहिले त मैले डेली उहाँलाई मेरो फेसबुक मार्फत भनिरहेको हुन्छु, आज नयाँ फोटोसहित हाल्नु होला नयाँ न्युज। सोच्नुहोस्, जुन न्युज 5-10 लाखमा हाल्न सकिन्न पैसा दिएर, हामी फ्रीमा हाल्न लगाउँछौँ। यो भनेको हाम्रो स्वयाग हो कि सर। सो यस्ता कुराहरू भइरहेको छ ठुला ठुला सहरहरूमा, यो सानो सानो कुरा। र फेरि मैले एउटा कुरा के भने हामी लगानीकर्ताहरूको अप्ठ्यारा के छन् भने दुई तिनवटा भुस्तिक्रेहरू घुमिरहेको हुन्छन् कि बजारमा, जसको औकात 100 रुपियाँको छैन, तर उनीहरू नेता आफूलाई स्वघोषित लगानीकर्ताका नेता भन्छन्। उनीहरूलाई मसँग पहिला इन्फर्मेसन चाहियो मैले कुन किन्दैछु, ताकि उनीहरूले पैसा बनाओस्। त्यो भुस्तिक्रेहरूलाई त्यो मैले इन्फर्मेसन नदिँदा उनीहरूले मेरो बारेमा विभिन्न प्रोपोगन्डाहरू चलाउँदै हिँड्छन्। गरोस्, वेल एन्ड फाइन, तर उनीहरूले त ठिक गरिरहेछ आफ्नो जीवनको लागि। तर कोही जुन 50-60 जना गएर सुन्छन् नि, उनीहरूको गल्ती हो नि त्यो। र त्यो 50-60 जनाले उनीहरूलाई रोक्दैन भने उनीहरूको गल्ती हो नि। तपाईँको सामने केही गलत भइरहेछ, तपाईँ रोक्नुहुन्न भने तपाईँ गलत हो नि तुलसाजी, कि गलत गर्ने गलत हो?
सही र गलत चाहिँ छुटाउनु पर्छ।
छुट्याउनु पर्छ होइन। अब यही हो तुलसाजी, चल्छ तर मजा तपाईँ आउँछ जीवनमा। जबसम्म च्यालेन्ज आउँदैन मजा आउँछ सबै कुरा एकदम।
आउँदैन।
मेरो त 3-4 महिनामा यस्तो भइरहेको छ कि 3-4 महिनामा कुनै न कुनै यस्ता कुराहरू भइरहेको छ र मलाई यो राम्रो लाग्छ, I like it. र म यसलाई यस्ता च्यालेन्जहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्न चाहन्छु। र म फेरि एउटा कुरा भन्न चाहन्छु, जो साथीहरूले गलत कुराको विरोध गर्दैन उनीहरू पनि गलत हुन्। त्यति पनि भने है आज साथीहरूले, अहिलेसम्म भनेको थिइनँ तर आज भन्न मन लाग्यो यो कुरा। यो त मेरो भयो, हजुरको के चलिरहेछ चाइनामा यो भनिदिनुहोस्। मेरो त
एकदम एकदम ठिक छ, एकदम राम्रो गइरहेछ। अब बिजनेस त यति बेला मार्केट एकदमै डाउन छ, यहाँ चाइनाको पनि एकदमै एकदमै डाउन छ। मैले पहिला देखेको चाइना र अहिलेको चाइना त एकदमै धेरै फरक छ। लास्टै मान्छे छैन कि मार्केटमा मान्छे नै छैन, एकदम ग्लोबलाइज रूपमा चाहिँ क्राइसिस।
युएसएमा।
अब युएसले चाहिँ अब त्यो ट्याक्स पनि त्यत्रो धेरै इन्क्रिज गर्यो, अब त्यो पनि भयो। अनि कतिवटा कन्ट्रीहरूमा चाहिँ वार चलिरहेछ। अब इन्डियाकै उसले पनि कति फरक पऱ्यो।
हैन, कुरा बुझेका छन्, बुझ्ने नै साथीहरू छन्। ल साथीहरूलाई माथि लिनुहोस्, दुई चारवटा साथीलाई यसो गफसफ हानौँ। आज हाम्रो पहिला त तृष्णाजीलाई बोलाउँछु म।
मैले मोबाइल छोडेर गएको आइज। ए
साथीहरू माथि आएपछि माइक म्युट गर्नुहोस् है, अनि पालै पालो बोल्नुहोस् ल।
दाइ जनपाल
जय नेपाल हजुर।
आराम हुन्छ दाजु?
आरामै हजुर।
भुवन पौडेलको केही न्युज आएन के अरे? हेरेको हेरै छु मैले नयाँ न्युज, राम्रो फोटो हाल्छ कि भनेर दाईको।
त्यो त खोजे फेरि पुरानै न्युज फेसबुकमा हाल्छ बारम्बार होइन, पुरानो होइन नयाँ के लेख यार, हो कि होइन भन्नुहोस् त। कति एक दुईचोटि लेख्यो भने पो मजा आउँछ यस्तो। ल साथीहरू बोल्दै जाऊँ है, बोल्दै जाऊँ। हजुर हजुर
त्यो सेवनहरूलाई दिने निवेदनको ड्राफ्ट
दाइ नमस्कार।
मैले लेखेर पठाइदिन्छु के अरे दाइ, मसँग नम्बर भएन हजुरको।
आवाजै आएन। हेलो,
हजुर हजुर हजुर,
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
अनि सन्चै हुनुहुन्छ दाइ?
सन्चै हजुर, हजुरको नि।
अनि दाइ हाम्रो एउटा कुरा, यो न्युजहरू आइरहेछ, यस्तो गरिरहेछन् मान्छेहरूले, हामीहरूको पछाडि लागिरहेछन्। तपाईँको 200 400 100 रुपियाँमा नबिक्ने सेयरहरू 2500मा बिक्दाखेरि कसैलाई मतलब छैन दाइ। आज यो नयाँ आइपिओ आएको यो जिम्ली, एनएमसी यिनीहरू चाहिँ तपाईँको अहिले 2500 पुग्दाखेरि त्यसको हिसाबले त हाम्रो चाहिँ तपाईँको कोरबेल त आज त 4000 4500 पुग्दा पनि केही फरक नपर्नु पर्ने स्टक हो नि सर दाइ। किन यस्तो एउटा कुरा, अर्को कुरा के छ कि दाइ, हामीले एउटा यस्तो भएको छ कि दाइ, जब कि एउटा स्याल कराउनु र कुखुरो हराउनु भनेको जस्तो तपाईँको हिजो सेभनले न्युज निकाल्ने अनि हाम्रो सेयरको हाम्रो साथीभाइहरू सबै फाल्ने, यो त यो राम्रो होइन नि सर दाइ। हामी पनि ठिक छ, उनीहरूले दिन्छन् भने हामी अझै पनि लिन सक्छौँ, लिन्छौँ। सिन्धु भयो, ग्रिन डेभलपमेन्ट भयो, त्यसपछि सप्तकोशी भयो, कोरबेलको त कुरै नगरौँ दाइ। कोरबेल भनेको यस्तो शक्तिवाला सेयर हो कि मलाई पनि लाग्छ कि दाइ यो होइन एउटा लुकेको चिज हो, यो हिरा हो। यो हिरा कसैले पनि चिन्न सकेको छैन दाइ। सायद हाम्रो साथीहरूमा पनि होलान्, कति साथीहरू अगाडि पछाडि होलान्, कोही होलान् प्यानिक भएर फाल्लान्, दिन्छन् भने हामी भोलि पनि खाउँला दाइ, त्यो टेन्सन छैन। तर जहाँसम्म देखिन्छ यहाँ नारायणदेखि लिएर राधीदेखि लिएर यस्तो यस्तो न 2% दिन सक्छ। पोहोर साल 5% खाएको पनि हो दाइ मैले यसबाट। यस्तो यस्तो सेयरहरू हाम्रो साथीहरू यति प्यानिक भएर फालिरहेछन्, कोही एउटा कुकुरले भुक्यो अरे भन्दैमा त हामी त यस्तो प्यानिक हुनुपर्ने अवस्था त देख्दिनँ दाइ म त।
एउटा कुरा म भन्छु राजेन्द्रजी, यदि कोही प्यानिक हुन्छ भने त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो, हामीले त्यसमा केही बोल्न सक्दैनौँ।
हजुर
हेर्नुहोस्, हरेक मान्छेको मेन्टालिटी आफ्नो किसिमको हुन्छ।
हो, हजुर
हजुरको एकचोटि माइक होइन, अनि
हजुर हजुर
तपाईँको राजेन्द्रजी बोलिसकेपछि एकछिन माइक म्युट गरिदिनु अनि बोल्ने बेलामा खोलिदिनु न है।
तपाईँको पछाडि हल्ला छ कि राजेन्द्रजी है। सो हामीले के बुझ्नु पर्यो भने कसैले बोल्दैमा आफ्नो सम्पत्ति हामीले सस्तोमा बेच्नुपर्ने वा आफ्नो घर जलाएर खरानी बेच्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ है। तर अब कसैले गर्न चाहन्छ भने गर्न स्वतन्त्र हुनुहुन्छ। बाई र सेल आफ्नो डिसिजन हो, त्यसमा अरूले के बोल्ने होइन। समयले सबै कुराको मूल्याङ्कन गर्नेछ र समयले नै बताउनेछ सही गलतको परिभाषा है। राजेन्द्रजी
दाइ, हजुर हुन्छ दाइ, हुन्छ।
के बोल्दै हुन्थ्यो हजुरले?
अब हाम्रो एउटा चाहिँ दाइ, अब कोरबेलको कुरा गर्दा 15 लाख कि त यति लो क्याप छ दाइ।
मैले फेरि भने नि, हामीले सेयर यो माथि तल भन्दा पनि हामीले नीति नियमको कुरा गरेका छौँ र नीति नियममा डिमान्ड एन्ड सप्लाईको कुरा सबैलाई थाहा छ।
जसको सप्लाई कम छ त्यसको भाउ बढ्नेछ, जसको सप्लाई बढी छ त्यसको भाउ बढ्न अप्ठ्यारो पर्छ। सो हजुर, यसमा हामीले कुनै स्क्रिप्टको बारेमा हामीले भन्नु नै पर्दैन। त्यो ultra low cap development bank
हो। र एउटा नीति नियमको कुरा गर्दा दाइ के दिपेन्द्र अग्रवाललाई मात्रै नीति नियम लाग्ने हो यो बजारमा?
अरू कसैलाई लागेको कहिले देख्नु भएको छ कुनै न्युजमा?
अनि दिपेन्द्र अग्रवाल मात्रै नीति नियम लागेर यो मार्केटमा नीति नियमको लागि दिपेन्द्र अग्रवाल मात्रै जन्मेको हो सेयर बजारमा, अरूलाई नीति नियम नलाग्ने।
मेरो त
300को चाहिँ तपाईँको यहाँ के अरे चाहिँ 2100 2200 पुगिसक्यो दाइ अहिले, उनीहरूलाई नीति नियम लाग्दैन दाइ। एनआरएन के कसले चलाएर कसरी पुग्यो? एनआरएनले भन्दा त एनआरएनले र तपाईँको कोर्बेलले उति नै बोनस दिएको होइन दाइ। फलानु यति किता छ, यति किता सेयर उसँग छ, उति किता सेयर उसँग छ है भनेर उचालेर 2200 पुग्दाखेरि उनीहरूलाई नीति नियम नलाग्ने दाइ। आज दिपेन्द्र अग्रवालले अलिकति साथीभाइहरूको पछाडि सँगै मिलेर जाउँ भनेर कुरा गर्दा दिपेन्द्र अग्रवाललाई मात्रै नीति नियम लाग्ने हो र?
फेरि मैले राजेन्द्रजी एउटै कुरा भने होइन, नीति नियम जो मजबुत हुन्छ, जसको नामबाट न्युज पढिन्छ त्यसैलाई लाग्छ। अब मान्नुहोस् त्यही न्युज होइन उत्तानो प्रसादको नाममा लेखियो भने कसैले पढ्छ? कसैलाई इन्ट्रेस्ट छ? छैन नि। त्यही न्युज होइन
हजुर हजुर,
त्यो झापाली बुढोको नाममा लेखियो भने कसैलाई पढ्न इन्ट्रेस्ट छ? सो जसको नाममा पढ्न
झापाली कुराले त
हजुर
त नीति नियमै छैन नि।
होइन।
अनि उसले सुन दुनियाँको सुन बेचाएर तपाईँको चाहिँ के अरे एनआइसिएसिआईलाई किनायो। हुन्छ दाइ, हामी हजुरको साथमा छौँ एकदमै, हजुर पनि नआत्तिनुहोस्, एकदम चेहरामा निकाल्नुहोस् दाइ, तपाईँको साथमा हामी हरेक क्षणमा हुन्छौँ दाइ। यसमा चाहिँ केही उ लिनुपर्ने छैन दाइ, तपाईँले एकदम चेहरालाई तपाईँले डाउन नबनाउनु होला दाइ। हामीलाई सेयर मार्केट घटोस्, दाइको चेहरा घट्नु भएन।
धन्यवाद सर, धन्यवाद।
हस् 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 दाइ, हस् हस्।
ल अरू साथीहरू बोल्नुहोस्। जबिन्द्रजीलाई तानिदिनुहोस् नि होइन। तृष्णाजी के छ हालखबर? व्यस्त हुनुहुन्छ जस्तो छ। Thank you ट्याटुजी, thank you. कसैलाई माथि बोल्नु छैन हाम्रो साथीहरूलाई?
दाइ त्यो ड्राफ्ट गर्ने कुरो थियो नि, सेवनहरूलाई दिने निवेदनको भयो।
हजुर के भन्नुभएको छ?
त्यो ड्राफ्ट गर्ने कुरो थियो नि सेवनहरूलाई दिने हाम्रो तर्फबाट।
होइन, सबैले आफ्नो पठाएको छन्, थुप्रै मेलहरू गएका छन् सेवनमा होइन। मैले हेरिरहेको छु थुप्रै मेलहरू गएको छ र पक्कै पनि
नत्र मैले पनि एउटा ड्राफ्ट
नीति नियमहरूलाई ठिक गर्नको लागि म एउटा मुद्दा पनि ड्राफ्ट गराइरहेको छु। छिटै अदालतमा पनि हामी यो कुराहरूलाई हेर्छौँ, च्यालेन्ज गर्छौँ यो अदालतमा पनि। सो मैले यही भनिरहेको छु।
गर्न पर्छ दाइ। अब बहस गर्न म नि आउँछु वकालतनामा लगाएर दाइ। म पनि अब 12 वर्ष भयो के अरे यता कानुन व्यवसाय हुँदै परासी बुटवलमा आउने हो हजुरको लागि।
हजुर बुटवलमा हुनुहुन्छ हजुर? ए ल धन्यवाद।
हजुर दाजु, म बुटवल हाइकोर्टमा प्र्याक्टिस गर्छु।
हजुरको नम्बर मलाई पठाइदिनु होला है सर टिकटकमा है।
हुन्छ दाजु, म उसमा हालिदिउँला नम्बर। अनि एउटा कुरा सोध्न थियो कि दाजु,
हजुर
यो
भन्नुहोस् नि जब। हजुर
कस्तो यो नयाँ आइपिओहरू आएछन् नि जुन दाइ, तिनीहरूलाई यसो अध्ययन गर्छु कि मैले यो फ्लोर सिट अध्ययन गर्दा यो सबै 58 नम्बरको ब्रोकरले मात्रै बेचिरहेको देखिन्छ अहिले।
हजुर,
के सबै उसैले पारेर 10-10 किताब दाइ के हो? त्यसै कहाँ खाता खोल्ने मात्रै पर्ने हो कि के हो यो? यो के सेटिङ हो यो भित्र?
यो विषयमा तपाईँलाई
म त अचम्म परेको छु।
यो पछि हजुरलाई बुझाउँला। यो हामी
अब म त नयाँ हो दाइ सेयर मार्केटमा, तर कानुनका कुरा त म थुप्रै बुझ्छु।
पछि यो विषयमा कति फ्रन्ट खोल्ने एकैचोटि भन्ने कुरा।
होइन, फ्रन्ट मेरो कुरा भ्यालिड गर्छ किन दाइ?
सही हो, सही सही।
त्यही त, अब देशमा कतिजना करोडौँले यहाँ भर्छन् कति किता, लाखौँ मान्छेले। तर सबै एउटै ब्रोकरको 58 त ब्रोकर त नाम न हो त नासा। हामीले टिएमएस चलाए जस्तै हजुरले 72 चलाए जस्तै मैले 41
रविन्द्रजी, मलाई त अलगै कुरा लाग्छ। के लाग्छ थाहा छ तपाईँलाई?
भन्नु नि दाजु।
बजारमा जति गलत काम गरिएको छ त्यो सबै मेरो नाममा, र जति सही छन् अरू सबैको त्यही होला।
त्यही त अब सही, अब त्यो सही गलतको कुरा त अब माथिको टाउकोहरूले भन्दा पनि मान्छेको इमान्दारिता र त्यो मान्छेको पछि कतिजना छन् त्यसले नै डिटरमाइन गर्ने हो नि त है। अब अरूहरूको पछाडि कति छन्, हजुरको पछाडि कति छन् भन्ने कुरा त अब अस्तिको हजुरलाई चाहिँ हामीले सपोर्ट गरेको कति मान्छेले सपोर्ट गर्दा पनि थाहा भयो नि त, कसको कति मान्छे रहेछन् भन्ने त। लगानीकर्ताले त हजुरलाई नै विश्वास गरेर हेरिरहेछ नि अझै पनि।
हेर्नु सर, यो अब अलिकति अलिकति के लाग्न थाल्यो, अलिकति थाकिन थाल्यो कि। म आज भनिरहेको थिएँ एकजनालाई, बा 41 वर्ष भयो अलिकति थाक्न थालेँ होइन, ए 60सम्म बुढो हुन्छ र कोही भनेर भनिरहेको थिएँ। अब मैले क्लास 3 देखि काम गर्न सुरु गरेको थिएँ, क्लास 3 देखि मैले बुवालाई सहयोग गर्न सुरु गरिदिएको थिएँ होइन। सो आज भइसक्यो करिब करिब यो 3 दशकभन्दा बढी यो सेयर बजारमा पनि होइन। अनि अलिकति के हेर्न थाल्यो भने सधैँ यो 3-4 महिनामा एउटा मिडिया ट्रायल भोग्नुपर्ने अवस्था छ। घरि कुनै मिडिया हाउस पछाडि लाग्छ, घरि कुनै मिडिया हाउस पछाडि लाग्छ। के को लागि यो अलिकति पैसाको लागि। र म चाहन्न यसमा यो ब्ल्याकमेलिङमा के हुन्छ भने पैसाभन्दा पनि एउटा हुन्छ नि, यो ब्ल्याकमेलिङमा म आउन सक्छु कि सक्दिनँ, म यो ब्ल्याकमेलिङको हिस्सा बन्ने कि नबन्ने। र म मर्न मन पराउँछु, तर यस्तो ब्ल्याकमेल भएर कसैलाई पैसा दिन चाहिँ म मन पराउँदिनँ सर है। यो चाहिँ मेरो एउटा किन अब म तपाईँलाई एउटा सानो कहानी सुनाउँछु है, 2 मिनटको। सिडिएमए फोन आएको थियो ल्यान्डलाइनवाला, थाहा छ हजुरहरूलाई? एक जमानामा एनटिसीले ल्याएको थियो,
थाहा छ, थाहा छ, थाहा छ दाइ, सेतो सेतो कलरको थियो।
सेतो र कालो दुइटै थियो सर है। अनि सिडिएमए को त्यो नम्बर लिनको लागि लाइन लाग्थ्यो होइन, एकदम लामो लाइन हुन्थ्यो होइन। अनि पछि पाइन्न भन्ने एउटा डर थियो। अनि मेरो बुवा, म विराटनगरमा थिएँ, म र मेरो बुवा एनटिसीको अफिस गयौँ होइन, त्यो लिनको लागि त्यो फोन। अनि लाइन लाग्यौँ, लाइन लागेर 1-1.5 घन्टामा नम्बर आयो, पैसा तिर्यौँ, पैसा तिरेर त्यो फोन हामीले पायौँ। पाएपछि बुवाले लास्टमा त्यहाँ निस्किँदाखेरि त्यो जसले फोन दिएको थियो त्यसलाई 500 रुपियाँ दिनुभयो। अनि म एकदम रिसाएँ बुवासँग त्यहाँ। उसले मागेको थिएन पैसा, फेरि है स्पष्ट गरौँ यहाँ, उसले त्यो पैसा मागेको थिएन, तर बुवाले दिनुभयो। अनि मैले भने बुवा तपाईँले गर्दा यो भ्रष्टाचार हुन्छ यो देशमा। बुवाले भने किन? मैले भने तपाईँले 500 रुपियाँ उसलाई किन दिनुभयो? उसले त आफ्नो काम गरेको छ नि, काम गर्दा तपाईँले उसलाई पैसा किन दिने? अनि बुवाले भने भ्रष्टाचार तब हुन्थ्यो बाबु जब उसले माग्थ्यो अनि मैले दिएर फोन लिन्थेँ, उसले दियो, म खुसी भएँ, मैले उसलाई दिएँ पैसा, उसको घर छ, उसको बुढी छ, बच्चा छ, हामीलाई फरक पर्दैन, हामीले दियौँ र ठिक छ। तर उसले मागेको भए त्यो भ्रष्टाचार हुन्थ्यो, उसले नमाग्दाखेरि भ्रष्टाचार भएन। मैले भने बुवा म यो कुराबाट, तपाईँको यो कुराबाट म एग्री गर्दिनँ भनेर। तर म एउटा कुरा भन्छु, यो कुनै कुनै मिडिया हाउसलाई मैले पैसा आफै दिएको भए त ठिकै थियो नि, तर ब्ल्याकमेलिङ गरेर माग्दा के दिने हो, दिने हो के दिनुपर्छ? त्यसैले मलाई लाग्छ म जेसुकै होस्, मलाई यो यसमा म चाहिँ म जान्न, म यसमा म मजबुर हुन्न, जे हुन्छ देखा जाला, जति लेख्छ लेखोस्, थुप्रैले पहिला लेखा छ, एउटा मिडिया हाउसले कन्टिन्युस लेखा छ, फेरि अर्को मिडिया हाउसले कन्टिन्युस लेखा छ, तेस्रो मिडिया हाउसले कन्टिन्युस लेखा छ। भनेपछि पावर र पैसासँग यो कुरा साइड इफेक्ट आउँदो रहेछ कि मैले बुझेको पावर र पैसासँग यो कुराहरू आउँदो रहेछ। सो यो मैले एक्सपेक्ट गरेको थिइनँ, तर मलाई झेल्न चाहिँ आइसक्यो। मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन मलाई। हो, जब तपाईँले केही नराम्रो नगर्दा पनि केही नराम्रो हुन्छ भने मलाई त फरक पर्दैन, तर मेरो परिवारलाई चाहिँ पर्छ होइन। सो मेरो परिवारलाई पर्छ, त्यो तिनीहरूको अनुहार हेर्दा यो फिल हुन्छ कि सायद म अलिकति सोसल मिडिया कम गरिदिन्छु वा म कुनै पनि मिडियामा गएर यो सिकाउने सिक्ने कामहरू बन्द गरिदिन्छु भने सायद यिनीहरूले जुन हेर्छन् त्यो चाहिँ हेर्नु पर्दैन कि। सो त्यति हो कुरा।
दाइ नमस्ते।
नमस्ते डनजी,
के छ हजुर, सन्चै हुनुहुन्छ?
म एकदम राम्रो छु।
अब दाइको कुराहरू पनि सुन्यो होइन दाइ? अब यो ब्ल्याकमेलिङको विषयमा त हाम्रो यहाँ हाम्रो वकिल सर पनि हुनुहुँदो रहेछ होइन? त्यस विषयमा त केही कानुन त्यो प्रमाण पुर्याउन सकियो भने केही कानुनी प्रावधान त होला नि होइन र?
सर, यिनीहरू भनेको तपाईँसँग आएर गफ गर्छन्, ठिक छ। अब आएर गफ गर्ने व्यक्तिको तपाईँले के रेकर्डिङ गर्दै बस्ने?
ठिक छ। होइन, यस्तो दाइ, तपाईँको आवश्यकता छ र उसले बारम्बार त्यो किसिमको ब्ल्याकमेलिङ गर्छ भने त्यो गर्नु पनि आवश्यक छ है।
होइन सर, यो त एउटा एपिसोड मात्र हो। र अर्को कुरा
होइन, तपाईँलाई चाहिँ ठुलै चाहिँ तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ गर्छ भने उसलाई चाहिँ यदि चाहिँ हामीले र उसको रेकर्डिङ गर्न मिल्दैन भन्ने त त्यस्तो त त्यो त आफूले पनि एउटा चाहिँ सेफ साइड त अप्नाउनु पर्छ जस्तो लाग्छ मेरो विचारमा।
ब्ल्याकमेलिङ हो भने ब्ल्याकमेल तपाईँले रेकर्डिङ पहिलो कुरा त हाम्रो कोर्टहरूमा मान्य नै छैन सर, रेकर्डिङ मान्य नै छैन। छ जविन्द्र सर,
होइन, यस्तो छ नि सर।
अब रेकर्डिङको कुरा त अब के भन्ने र दाइ, त्यही एउटा बास्कोटाको रेकर्डिङ आएको थियो, खोइ अहिलेसम्म के भयो त केही थाहै छैन। 80 करोडवाला हो कि कतिवाला है त, त्यो मुद्दा कता छ?
फेरि त्यो रेकर्डिङ भइदियो भने एआई भनिदिन्छन्।
त्यही त,
अब यसो छ नि त, अब त्यसो भए त अब एउटा कुरा चाहिँ होइन, अब यसमा त धेरै रेकर्डिङ अब जस्तै उनीहरूलाई हामीले चाहिँ त्यसरी व्याख्या गरिराख्दाखेरि होइन, हामीले पनि कति कुराहरू अब तपाईँको बोलेको बेलामा हामीले पनि भनेका छौँ एआईबाट जोडियो होला अथवा के गरियो होला, हामीले पनि कति कुराहरू बोलेका छौँ होइन।
प्रविधि छैन भन्छ, के भन्छ नेपाल।
त्यो पनि भएको पनि छ।
कति कुरा हामीले रियलिस्टिक कुरा चाहिँ बताउँदा पनि त्यो सायद एआईबाट चाहिँ जोडेर भएको होला भन्ने कुराहरू पनि आएका छन् हेर्नु।
ठिक छ।
अब जस्तै अब एउटा कुरा अब दाइलाई म बारम्बार भनिरहेको छु, हामीप्रति हामीलाई जस्तै अब दाइलाई अहिले जुन प्रकृतिको चाहिँ एउटा चाहिँ जे होस् आएको छ कुरा होइन, त्यसमा त तपाईँको अब
कुरा त यस्तो छ कि डनजी, त्यसमा केही कुरै छैन। तपाईँले पुरै समाचार पढ्नुभयो र हेर्नुभयो भने कुरा त हुनु पर्यो नि।
होइन यस्तो
मैले त्यो समाचार मैले बारम्बार एउटा कुरा के भन्छु भने मैले बाई गरेँ 3वटा ट्रान्जेक्सन त्यहाँ देखेको छ होइन। मैले भने नि sir, mutual transaction is not a crime. पहिलो कुरा त यो क्लियर होस् सबैलाई। म्युचुअल ट्रान्जेक्सन जति पनि तपाईँको प्रमोटर सेयरहरूको कारोबार हुन्छ त्यो पहिल्यै डिसाइड भएर, पहिल्यै व्यक्ति डिसाइड भएर म्युचुअल ट्रान्जेक्सन हुन्छ सर, हो कि होइन?
होइन, त्यो कुरा त सही हो होइन।
र म तपाईँलाई एउटा अझै कुरा भन्छु, जुन म्युचुअल ट्रान्जेक्सनको कुरा भइरहेको छ त्यो एका घर परिवारको छैन र एका घर परिवारको भए तापनि कसैले त्यसलाई क्राइम मान्दैन।
एका घर परिवारको नहुने बित्तिकै त त्यसलाई त क्राइम मान्नै मिलेन नि, उसले त बकाइदा ट्याक्स तिरेको छ, तपाईँको किनबेच गरे बापतको चाहिँ अब कर तिरेको छ होइन।
यति छ सर, मैले फेरि भनेको नि, यति हामीले काम गरिसक्यौँ, यति त नलेज होला नि, त्यो पत्रकार भन्दा त बढी नलेज होला नि यार, कि छैन?
यस्तो छ दाइ, जस्तै अब तपाईँको कुरा के रह्यो भने नि, अब यहाँनिर अब धेरै मान्छेहरूलाई अब होइन, हामीले अब तपाईँ हामी नै मिलेर अब हरेक कुराहरू जस्तै तपाईँको भनाइ मान्दै गयौँ होइन।
अब यहाँ धेरैजना साथीहरू अझै तपाईँको चाहिँ सिन्धु होल्ड गरेर बस्ने साथीहरू पनि छन् होइन।
फेरि तपाईँ अर्कैतिर
अब एउटा कुरा हजुरलाई म भन्छु है दाइ, सुन्नु न।
डनजी, मैले रोकेँ हजुरलाई। मैले यहाँ अहिले स्क्रिप्टको कुरै भइरहेको छैन, न हामी त्यसमा छिरिरहेछौँ।
होइन, स्क्रिप्ट अनुसार त कुरा आयो नि दाइ, होइन र?
तपाईँलाई थाहा छ न्युज कति साल वर्ष पुरानो लेखिया छ उसले?
दाइलाई तपाईँले मैले पनि हेरेको छु।
हजुरले न्युजै पढ्नु भएन सर, कुरा यो छ, फुर्सद छैन होला, हेडलाइन पढ नजान्नुहोस् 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 है। न्युज 4 वर्ष पुरानो लेखिया छ। जब हमालसँग मेरो झगडा चलिरहेको थियो त्यस बेलाको अनुसन्धानको हो त्यो न्युज। कसरी यार न्युज पनि नपढ्ने यार साथीहरू, अनि आएर होइन। र म फेरि यहाँ भन्छु, मेरो ट्रायल गर्नको लागि म यहाँ बसेको छुइनँ ए साथीहरू, मेरो लागि प्लिज हजुरहरूले त्यति त्यो नगरिदिनु होला, म आफ्नो कुरा आफै गरिदिन्छु। बारम्बार हामीले कुरा गर्दाखेरि एउटा स्क्रिप्टको कुरा हामी ल्याउँछौँ, बोल्यो भने किन बोल्यो, बोलेन भने किन बोलेन, त्यतातिर लग्न गाह्रो हुन्छ है।
हेलो नमस्ते सर, म चाहिँ अलिकति बाहिर छु है आज, त्यही भएर सुनिरहेको छु। सुनिरहेको छु।
हुन्छ हुन्छ कृष्णजी,
हस् हुन्छ।
thank you.
नमस्ते सर।
नमस्ते हजुर।
खाना खाइसक्नुभयो?
भयो हजुर त व्यस्त हुन्थ्यो जस्तो लाग्यो, आज फुर्सद भएछ अलिकति हजुरलाई हो।
त्यस्तो होइन कि, अब के भन्ने त, त्यस्तो त होइन, बिजी बिजी त बिजी नै हो, र पनि त्यस्तो चाहिँ होइन। मैले सपोर्ट त गरिरहेको हुन्छु होइन।
यसमा म एउटा कुरा स्पष्ट गरिदिन्छु है, जेनिसाजीलाई पनि अरू साथीहरूलाई पनि, मलाई सपोर्टको आवश्यकता छैन है, त्यति चाहिँ म स्पष्ट गरिदिन्छु हजुरहरूलाई, त्यति म स्पष्ट बारम्बार गरिदिन्छु। म कुनै यहाँ तपाईँहरूको सपोर्ट माग्न वा तपाईँहरूमाथि निर्भर हुन वा तपाईँहरूको दयाको पात्र बन्नको लागि आएको छैन है, ठिक छ हजुर? यति चाहिँ क्लियर होस् है म्याम, सपोर्टको कुरा प्लिज हामी नजाउँ त्यतातिर है। ल thank you.
अब यस्तो यस्तो दाइ, अब सपोर्टको कुरामा कस्तो भनेदेखि होइन, अब कुनै बेला अब म अब दाइले पनि म सपोर्ट गर्छु, हामी सबै सपोर्टले जाउँ होइन भनिरहँदाखेरि अब तपाईँको आज अब जुन अहिले चाहिँ सपोर्टको आवश्यकता छैन, हुन त दाइलाई त सपोर्टको आवश्यकता छैन, त्यो एकदम थाहा छ होइन।
हजुर
साधारण लगानीकर्तालाई त सपोर्टको आवश्यकता छ
सुन्नु नि सर,
हो। तपाईँलाई त्यो हामीले बुझ्यौँ, तपाईँलाई आवश्यकता छँदै छैन, हेर्नु है।
हजुर कहिलेकाहीँ अलिकति डनजी टपिकभन्दा अलिकति बाहिर गइदिनुहुन्छ। म अहिले पनि भनिरहेको छु, सबै साथीहरूसँग म छु, देव परिवारसँग म छु र रहनेछु, मेरो यो सास चलेसम्म म रहन्छु, तर कसैले मलाई दयाको पात्र नबनाइदिनु होला र मलाई कसैको सपोर्ट चाहिँदैन। इन ए सेन्स तपाईँले मलाई सपोर्ट गर्न नचाहने अवस्थामा मैले तपाईँलाई जबरजस्ती ल्याएर सपोर्ट म गराउँदिनँ। त्यति मेरो बानी छ, त्यति खुद्दार म छु, त्यति म सक्षम छु र मसँग मेरो लागि ज्यानै दिने साथीहरू पनि छन्। सो मलाई कसैको यस्तो सपोर्ट चाहिएको छैन कि उनीहरूले नचाहँदा चाहँदै पनि मलाई सपोर्ट गरोस्। हजुरले मेरो कति कुराहरूमा तपाईँले असहमति राख्दा पनि मैले तपाईँलाई बारम्बार लगातार यो प्लेटफर्म प्रोभाइड गरेको छु, किनभने तपाईँले सही ढङ्गले सही कुरा गर्नुहुन्छ एट टाइम्स। तर फेरि मैले अहिले भने आज स्क्रिप्टको कुरा गर्ने को लागि म आएको छैन। यदि कसैलाई स्क्रिप्टको कुरा गर्नु छ भने त्यो फेरि कुनै दिन गरौँला, अहिले मैले त्यो विषयमा छिर्न चाहिनँ।
ओके ओके, ठिक छ दाइ, होइन अब त्यो कुरा पनि सही हो तपाईँको।
मैले
अब आज
कहिलेकाहीँ हुन्छ नि, पैसाभन्दा महत्त्वपूर्ण होइन अरू कुराहरू हुन्छन्। सो जो साथीहरू हामीसँग होइन, यो एउटा त डनजीलाई माथि लिने र झार्ने क्रम यति गरिदिनु भएको छ नि, त्यसले मलाई अचम्म लाग्छ।
पनि सही हो तपाईँ।
जो साथीहरूलाई डर लाग्दैन, जो साथीहरूलाई लाग्छ हामी सही छौँ, उनीहरू मात्र बस्नु हामीसँग। दुईटा थरीको व्यक्ति हुन्छन्, एउटा डर लाग्ने, एउटा के लाग्छ हामी गलत छौँ कि। गलत लाग्नेलाई पनि बाहिर बस्नुहोस्, डर लाग्नेलाई पनि बाहिर बस्नुहोस्, हामीलाई चाहिएको छैन। तपाईँलाई गएर मेरो पैसा उठाइदिन भनेको छुइनँ, तपाईँलाई गएर मेरो लागि आन्दोलन गर्न भनेको छुइनँ, होइन? तर गलत प्रवृत्तिलाई कतैबाट रोक्नु भएन भने जुन आगो अरूको घरमा सल्किया छ त्यो तपाईँको घरसम्म पनि पुग्छ, त्यति मात्र कुरा हो। र फेरि मैले भने मेरो समस्याहरू म आफै हेर्छु, मलाई त्यसमा सपोर्ट चाहिँदैन, तर मायाको चाहिँ खाँचो छ जुन चाहिँ
कुरा कस्तो नेगेटिभ टाइपले बुझ्नुभयो, मैले त्यस्तो भन्न खोजेको होइन कि तपाईँलाई।
मैले अर्कै विषयमा बोलेको छु जेनिसा, है।
होइन, यस्तो भनेको हामी त स्टक रिलेटेड भएर काम गरिरहेका छौँ भन्ने कुरा हो नि त।
जेनिसा, मैले अर्कै विषयमा बोले हो यो, म फेरि यसमा छिर्न चाहिनँ जेनिसा, है।
ठिक छ होइन?
फेरि मैले भने कसैलाई सपोर्ट गर्नु भनेको सबैको अगाडि इम्पोर्टेन्ट हुन्छ, न कि तपाईँले एक्लैमा उसलाई भन्नु कि म तपाईँको साथमा छु, बुझ्नुभयो? That is more important है।
होइन, लाइफमा आउँदा मात्रै त हुँदैन, नआउँदा पनि त हुन्छ नि होइन र?
मैले फेरि भने तपाईँहरूको आफ्नो हेर्ने एउटा दृष्टिकोण छ, मेरो हेर्ने एउटा दृष्टिकोण छ, फरक छ होला। त्यसले म यहाँ बसेको छु, हजुर त्यहाँ बस्नु भएको छ, एउटै भएको भए त एउटै ठाउँ हुन्थ्यो नि, होइन? सो दृष्टिकोणमा फरक हुन्छ र दृष्टिकोणमा फरक भएर हामी विभिन्न व्यक्तिहरूको विभिन्न कुराहरू हुन्छ।
हो।
तर के हुन्छ भने तपाईँ एभ्रिडे आउने मान्छे त्यो पर्टिकुलर दिन नआउने भनेपछि मैले के बुझ्छु भने तपाईँ डर छिर्नु हुनुहुन्छ भन्ने कुरा बुझ्छु।
म कुन दिन आइन र, म जहिले आइरहेको छु नि।
त्यति मैले ठिक छ, म पछि कुरा गर्छु यो विषयमा है।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन, म आइराखेको छु।
बुझिसक्नु भएको छ, मैले त्यसमा छिरिनँ। फेरि
त्यस्तो त भएन, कुरा गरिराखेको छौँ हामी।
म छिरिनँ जेनिसा, मलाई छिर्नु छैन। मैले फेरि भने यहाँ जतिजना छन् मेरा दाजुभाइ दिदी बहिनीहरू छन्, होइन, कोही अरू केही होइनन् मेरा। र मसँग समस्या छ। के एउटा समस्या छ भने तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई ब्याजसहित दिन्छु। तपाईँले मलाई आँखा देखाउनुहुन्छ, म आँखा निकालिदिन्छु। म सही छु।
सर मैले
मैले तपाईँको विषयमा बोले होइन अहिले जेनिसा, प्लिज है।
होइन होइन, मैले भन्न खोजेको अब जस्तो न्युजको कुरा छ नि, तपाईँ अब 20औँ वर्ष 25औँ वर्षदेखि स्टक मार्केटमा काम गरिरहेको मान्छेलाई यो न्युज आउनु त नर्मल कुरा हो नि, किनकि तपाईँ जतिको को बारेमा उनीहरूले न्युज लेख्छन्, सबैको बारेमा लेख्छन् होइन, किन यसलाई यति धेरै लेखुन् न? तपाईँ हुनुहुन्छ र लेखे, तपाईँ मार्केटमा हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँ पपुलर मान्छे हुनुहुन्छ स्टक मार्केटमा, लेखे न्युज।
म मेरो बारेमा मलाई एउटा कुरा भन्नुहोस् नि, मेरो बारेमा त लेखेँ, यहाँ मलाई सुन्ने र हेर्ने हजारौँ लाखौँ मान्छे छन् होइन, मलाई सपोर्ट गर्ने हजारौँ लाखौँ मान्छे छन् जेनिसा।
तर मलाई चित्त नबुझेको कुरा चाहिँ के भने
मान त्यही न्युज तिम्रो बारेमा आयो भने के गर्छौ लु मलाई बुझाउ न, कतिजनाले हेर्छ र कतिजनाले बुझ्छ। यहाँ अप्ठ्यारो प्रवृत्तिको मैले के बुझाउन खोजेँ भने यहाँ कि मान्छेहरूलाई ब्ल्याकमेल गरिएको छ यी ठुला भनाउँदा हाउसेसहरूबाट, र हामीले एउटाले लेख्न बित्तिकै एउटा मान्छे के सेबोनले मलाई आजसम्म एउटा चिठी काटेको छ र मलाई एउटा प्रश्न सोधेको छ र के मेरो विषयमा त्यो जुन अनुसन्धान भयो त्यसमा म दोषी देखिया छु र अनि उसले जुन लेख लेखेको छ त्यो कति मिसलिडिङ छ र त्यसमाथि कारवाही गर्ने कुनै निकाय छ र?
होइन, त्यही त। मैले भनेको
त्यसैले मैले भनिरहेको छु मेरो अधिकारको लागि म गुहार्ने होइन, म अदालतसम्म पनि जाने हो र सही तरिकाले जाने, सही ढङ्गले जाने, 1000 रुपियाँ लिनको लागि होइन, तर थाहा हुने गरी जाने हो।
न्युज पनि तपाईँको एकजना व्यक्तिलाई मात्रै टार्गेट गरेर किन लेख्ने होइन, सबैजनालाई नै लेखेर जानुपर्ने हो, सबैजनालाई नै सम्मान व्यवहार गर्नुपर्ने हो। म पनि आफै छक्क परिरहेको छु सायद अब तपाईँ
अरूको पढ्दैन नि, अरूको पढ्दैन। दिपेन्द्र अग्रवालको नाम र फोटो राखेपछि पढ्छ नि, त्यति हो।
त्यो त हो। अब तपाईँ अब कस्तो हुँदो रहेछ भने तपाईँको न्युज लेख्यो भने तपाईँले त्यसको प्रतिक्रिया जनाउनुहुन्छ, हाइलाइटमा आउँछ, त्यो लेख्छ, अरूले बोल्दै बोल्दै किन लेख्छन् त, त्यो पनि हो।
किन नजनाउनु? चोरी गरेका छौँ, कसैको बाउको खाएका छौँ, किन नबोल्ने?
बोल्ने किन नबोल्ने, मैले पनि त भनिरहेको छु त्यसलाई त।
त्यो 10 रुपियाँको पत्रकारलाई हामीले डराएर बस्ने हो? हामीले हाम्रो मेहनतबाट यहाँ पुगेका छौँ, हामीले हाम्रो मेहनत गरेर यहाँ आएका छौँ र एउटा 10 रुपियाँको पत्रकारले हाम्रो मेहनत र हाम्रो रेस्पेक्ट हटाइदिन्छ। एउटै न्युजलाई 4 पल्ट रिपोस्ट गर्दा आफ्नो फेसबुकमा बाल उसलाई नै गाली दिइरहेछन् नि,
मैले नि हेरिरहेको छु कसरी रिपोस्ट भइरहेछ भनेर त
होइन? हेर्दै हुनुहुन्छ नि, सबैले हेर्दैछन्।
सबैले हेरिरहेको छु।
र मैले फेरि भने नि, बिएचएल किन्न उत्तानो प्रसादले बोलेको छ, झापाली बुढोले सुन बेचाएर एनआइसी एसिया किनाएको छ, मैले कहिले बिकाएर किनाएको छु? तपाईँको त्यो के नाम छ त्यसको, काका मामाहरूले होइन, तपाईँको अरूको चल्न बित्तिकै स्टक त्यसको उजुरी बजुरी गर्ने होइन, एचआइडिसिएलको किन्न लगाउने र खुल्लै आम म कर्नरिङ गर्छु भनेर भन्ने भिडियोहरू छैनन् हामीसँग। डर लाग्दैन? हामीले त्यो कामहरू गरेका छौँ।
मैले त हजुरलाई भनेको थिएँ नि होइन, आउँछ भनेर, थाहा छ नि त हजुरलाई होइन?
मलाई त्यो आउन भन्दा केही डर लाग्दैन जेनिसा, त्यसले केही ख्यास्दैन। जुन दिनदेखि आएको छ त्यो दिनदेखि उसले कति पाइसक्यो, मेरो केही ख्यास्दैन जेनिसा।
होइन, तपाईँको बारेमा न्युज लेख्दाखेरि के हुन्छ, तपाईँलाई वर्षौँदेखि लेखेर आएको, संसदमै कुरो उठेको वास्ता हुँदैन, त्यो त नर्मल कुरा हो। किनकि अब तपाईँको बारेमा त लेखिहाल्छ, तपाईँ त।
मैले कुराहरूको मेरो विषय त्यो न्युजै होइन नि, मेरो विषय हाम्रो मान्छेसँग छ नि। कस्तो यो नबुझेको अलिकति छैन यो। फेरि तिमी भन्छौ मलाई यो भने त्यो भने, मेरो विषय के हो? मेरो विषय उसले ऊ त पैसाको लागि लेख्छ, ल लेख्न देऊ। तिमी कहाँ थियौ? तिमी कहाँ थियौ बा?
म यहीँ तपाईँसँगै छु त।
प्लिज है, फेरि मैले भने नि हो, बताउँला नि।
हेलो, नमस्ते नमस्ते, के भयो, के हुँदैछ? म भर्खर आएँ।
हजुर, केही भइरहेको ठिक छ। अब
किन सबैजना किन साइलेन्ट हो?
आज यस्तो हुन्छ कि कसैलाई केही कुरा चाहियो, त्यहाँ केही कुरा सिक्नु छ, म छु। अनि यहाँ मैले यो 1000 1500 मान्छे हुन्छन् होइन, मैले मोड त सायद 10 जनालाई बनाएको होला नि।
उहुँ।
र यदि उनीहरू स्ट्यान्डअप गर्दैन भने उनीहरूको काम छैन मेरो जीवनमा। त्यति हो, स्पष्ट हो, नथिङ रङ। र हार्ड टाइम त्यो टाइम हुन्छ when we learn about a person. जब हामी एउटा मान्छेको बारेमा बुझ्छौँ, उसको क्यारेक्टर बुझ्छौँ। सही समयमा त सबैले भनिदिन्छ तपाईँ राम्रो, अप्ठ्यारो टाइममा पो बुझ्नु पर्यो नि। र अर्को कुरा, यहाँ आएका अहिले पनि 1000 जना वा जतिजनाले पढ्यो त्यो न्युज, पढेका पनि छैनन्। मैले अहिले त्यो न्युजको बारेमा प्रश्न गरेँ भने उत्तर पनि दिन सक्दैन, कि त मान्छेसँग त्यति टाइम छैन त्यत्रो न्युज पढ्ने। ए लामो लेखा छ, हेडलाइन यो छ भनेको, त्यसमा के विषय लेखा छ, 4 वर्ष 5 वर्ष पहिलाको विषयहरू लेखेको छ, जुन चाहिँ विषय अहिले एक्जिस्टै गर्दैन।
मैले त त्यो पढाएको थिएँ अघि भर्खरको स्ट्याटस पनि लामो थियो सर हजुरको। त्यो यस्तो लेखेको वाला त मैले पुरै पढाएको थिएँ सर।
त्यसमा अहिलेको कुनै पनि विषय छ? 20 नम्बर ब्रोकरसँग एक्चुअल कुरा के हो भने 20 नम्बर ब्रोकरसँग मलाई 22 करोड रुपियाँ लिनु छ र त्यसको लागि मुद्दा गरेको छु, त्यो पक्राउ पुर्जी जारी छ। उसको छोराले गएर यस्ता लेखहरू पैसा दिएर लेखाउने। मैले 3पल्ट नेप्सेलाई, 3पल्ट सिडिएससीलाई, 3पल्ट तपाईँको सेबनलाई लेखिसकेँ, मेरो हिसाब गराइदिन्छु।
हजुर हजुर।
Investment and management, thank you, तपाईँलाई मैले चिने, ब्लक गरेँ। कसैलाई अरूलाई लेख्नु छ भने लेखौँ, धन्यवाद। सो सबैले बोल्न पाउँछ भन्ने जरुरी छैन नि साथी, मेरो लाइफ हो। बढी सोझो भएर बढी राम्रो भएर केही हुनेवाला छैन।
त्यही हो, त्यही हो, त्यही हो सर।
गलत हो भने कानुनको दायरामा ल्याउने हो, मिडिया ट्रायल गर्दै बस्ने होइन। सिधा कुरा यति हो। र गलत गरेका एउटा होइनन्। अहिले तपाईँले युट्युब खोल्नुभयो भने हजारौँ भिडियो पाउनुहुन्छ, यो किन्नुहोस्, यसको टार्गेट यो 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 गलत। My watch list त्यही अनलाइन खबरले छापिरहेको छ, त्यसले छाप्न पाउँछ my watch list. Kamalji मेरो मर्जी नि, मेरो लाइफ हो, कतिजनालाई ब्लक गर्ने मेरो मर्जी नि। तपाईँलाई ब्लक खानु छ भने तपाईँ पनि केही लेखिहाल्नुहोस्, तपाईँलाई पनि गरिदिन्छु, फरकै पर्दैन। बाल
मैले टिकटकमा त खोजेको भेटिनँ हौ, साँच्ची भनेको। यस्तो टिकटक खोलेको त दिपेन्द्र सरको मात्र आउँछ भने।
के मेरो मात्र
होइन कि लाइक त्यस्तो के के त्यस्तो लेख्यो भने सबै तपाईँको मात्र आउँछ त।
मैले बुझ्दै भएन के मेरो के।
सेयर मार्केट लेखेर केही सर्च गर भने टिकटकमा तपाईँको मात्र भिडियो आउँछ सर।
तपाईँको अरूको हाइलाइटको न्युजहरू आउँछ भने के
दाई फेमस हुनुहुन्छ, दाईको बढी आउँछ होइन, तर अरू अरूको पनि त आउँछ नि। अरू पनि कतिजना लाइभमा आएर यो लिनुहोस् त्यो लिनुहोस् भनेर भनिरहेको हुन्छ। त्यहाँ उतानो प्रसाद घरिघरि हाम्रो झापाली काका मामाहरू पनि आइराख्नुहुन्छ होइन, अब दिइराख्नुहुन्छ भाषण।
त्यो वाला खोजेको कि मैले, त्यो वाला चाहिँ काहीँ भेटेन किसान।
होइन, यस्तो हो क्या दिदी, यहाँ
किन हामी
हाम्रो
टिकटकमा
देखिरहेको हुन्छौँ त, किन नभेट्नु, हामीले देखिरहेको हुन्छौँ। अब
छिटै
होइन,
त्यो गलत हो भने सबैको लागि गलत हो नि।
मैले मेरै यो आइडीबाट त्यो सबै सार्वजनिक गर्नेछु, कसले के के बोलेको छ।
के अरे यस्तो के भन्छ, हाम्रोमा चाहिँ लाइभहरू के कोही मान्छेहरूको चाहिँ जागिरै छ होला, कसले के बोल्छ भनेर सुरुदेखि अन्तिमसम्म रेकर्ड गर्ने क्या।
तपाईँले दाईलाई फलो गर्नुहुन्छ त्यही भएर दाईको धेरै आउँछ होइन, अरू अरूलाई फलो नगर्नु भयो होला त्यही भएर अरू अरूको आउँदैन क्या। तर गर्न त सबैले गर्छन् नि होइन।
यस्तो हो कि किसान, हाम्रो चाहिँ लाइभ
टाउको दुखेको होइन के?
हाम्रो
टिकटकमा के हुन्छ भने सुन्नुहोस्, टिकटकको रुल्स के छ
धर्म सरको माइक
अहिले
भने तपाईँले जसलाई सर्च गर्नुहुन्छ, जसलाई फलो
अफ भएछ।
अनलाइन आउँछ भनेर मलाई मात्रै
गर्नुहुन्छ, जसको बढी रिसर्च गर्नुहुन्छ त्यसको भिडियो बढी बढी आइदिन्छ क्या फर you पेजमा
यस्तो होइन कि बेलुका मैले भन्न खोजेको, जस्तो हाम्रो भिडियोहरू चाहिँ हामी बोलेको पनि सबैतिर लाइभ रेकर्ड गरेर हाल्छन् क्या, उनीहरूले बोलेको रेकर्ड गर्ने मान्छे छैनन् त्यो हो क्या।
के हुन्छ जे पनि बोल्छस् मान्छे। आज मात्रै हो।
मेरो कुरा बुझ्नुभयो तपाईँहरूले?
भिडियो किन रेकर्ड गरेर हाल्छ? फेमस मान्छेको हाल्छ नि, भ्यू चाहिएन उसलाई, पैसा चाहिएन।
जानु फेसबुकमा जानु, युट्युबमा जानु, टिकटकमा जानु होइन, हाम्रो लाइभ रेकर्डिङको आउँछ, उनीहरूको लाइभ रेकर्डिङको कहीँ पनि भेट्नुहुन्न क्या।
ए आज
मैले भन्नु खोजेको त्यो।
हाम्रो धर्मजीले केही बोल्दै हुनुहुन्छ,
अघि भन्नु यस दाईले अघि भन्नुभयो नि त, अब दाईको नामले न्युज चल्ने हो कि होइन, त्यही भएर हो दाईको बढी लाइभ रेकर्डिङ हुने सेयर हुने भनेको के। अरूको हेर्दैनन् मान्छेहरूले होइन, अब दाईको बढी हेर्छन्।
तपाईँहरूले बुझ्नुहुन्छ किसान, अरू कसैको लाइभ रेकर्डिङ हुँदैन क्या, हाम्रो लाइभ रेकर्डिङ पिस पिस काटेर होइन जताततै हुन्छ क्या।
त्यो भन्न खोजेको अरूको लाइभ, उनीहरूको लाइभको, हाम्रो टिकटकको लाइभमा त्यो मान्छे सुरुदेखि अन्तिमसम्म बस्या हुन्छ कि सबै रेकर्डिङ गर्नलाई।
युट्युबमा सुन्नु न, सो युट्युबमा नै उहाँको लाइभ छोडिरहेको हुन्छ। यो कुरा उहाँलाई पनि थाहा छ, मैले उहाँलाई पनि भनिसकेको छु। लाइभ नै छोडिराखेको हुन्छ, तर टपिक हेडलाइन उहाँको राखेको हुँदैन, अरू अरूको हेडलाइन राखेर उहाँलाई हालिरहेको हुन्छ कि अहिले त।
यस्तो छ, कसैले लाइभ गर्छ अरू गर्छ, त्यो कानुनका दायरामा आफै आउने हो, त्यसमा केही छैन। कसैले गर्छ भने पनि त्यो फरक पर्छ। मेरो विषय अहिले मात्र एउटा हो कि हरेक 3-4 महिनामा एउटा कुनै न कुनै तपाईँको पब्लिकेसनले टार्गेट गरेर लेख्या हुन्छ म माथि न्युज, त्यो कति दिन चल्ने।
तर किन लेख्छ के सर?
र मार्केटमा म एउटा कुरा भन्छु, अम्बिका दाईको बारेमा यस्तै लेख्दा लेख्दा अम्बिका दाईले मार्केटै छोडिसक्यो।
हरूले कि पैसा मागेको थियो?
मार्केटले कति बेहोर्नु परिरहेछ नि, देख्दैन। तर एउटा खेलाडीले एक दुईवटा स्क्रिप्ट पनि सम्हाल्दा जम्मा 350 स्क्रिप्ट त छन् बजारमा। 350 स्क्रिप्टमा तपाईँको 10-20 राम्रो खेलाडी भइदियो भने बाँकी पनि स्क्रिप्टहरू तानिन्छ, होइन? सो यो हामीहरूले कतिजनालाई यो मार्केटबाट विस्थापित गर्ने, कतिजनालाई, र सबै ठुला भयो भने ताली बजाउँदै बस्ने हो नि, बजाउँ। कमल, तिमीले बाबु धेरै यो बेकारको थर्ड ग्रेड कमेन्टहरू गर्यो, मैले ब्लक गरेँ है। I am not in a mood right now है बेबी, प्लिज, मैले ब्लक गरेँ तिमीलाई, सरी। त्यस्तो म मुड छैन अहिले तिम्रो थर्ड ग्रेड कमेन्टहरू पढ्न। दारी काट्यो भने नेगेटिभ हाल्ट हुन्छ। मेरो दारीमा तिमीले कमेन्ट गर्नुपर्ने कुनै जरुरी छैन है। मेरो जीवन हो, my life my way, तिमीहरूले मलाई बुझाउनु पर्दैन। र तिमीहरूलाई थाहा छ कि छैन, मेरो 87,000 छ नि फेसबुकमा फलोवर, 10-15 हजारलाई त ब्लकै गरेको छु। त्यस्तै यो टिकटक छ नि, म अरू जस्तो होइन कि गाली खाँदै मान्छे भ्युवर हेर्दै मैले यहाँ लाइभ गर्दै बस्ने हो। मलाई जे ठिक लाग्छ त्यो गर्ने हो। 10 जना भए पनि आफ्नो भएपछि पुग्यो। अहिले त्यो मलाई यहाँ टाउको दुखाइ गर्नु छैन।
नमस्कार दाइ। म आज पहिलोचोटि माथि आएको कि म तलै बसेर हेर्थेँ सधैँ हजुरलाई।
हजुर सर,
म अस्तिदेखि नै यो सबै सुनिरहेको छु। सुन्न चाहिँ मलाई एउटा कुरो, यतिजना हुनुहुन्छ, रेकर्ड पनि गरिरहनु भएको होला कसले होइन, गर्दै गर्नुहोस्, त्यो सरकार पनि भएन। मेरो भन्ने कुरो यति मात्रै हो। मैले चाहिँ दाइबाटै यहाँ धेरै कुरा सिक्दैछु नि त, तलै बसेर म माथि त आउँदिनँ। त्यो आज चाहिँ हजुरलाई यहाँ पहिले भनिहेरि आएको, यो मन लाग्दैन भने नकिन्नु भन्छु क्या म, होइन। मेरो प्रश्न कुरो दाइले जति बोलिरहनु भएको छ त्यहाँ बसेर कसैलाई चित्त बुझ्दैन भन्ने, बाँकी 304वटा दाइले चलाएको भने बाँकी 346वटा त बजारमा छ नि त स्टक, ती किन्नु नि त। दाइले कसैलाई गएर कनपट्टिमा बन्दुक राखेर लु यहाँ मेरो यो स्टक किन त भन्नु भने होइन नि त, होइन। अब त्यो नकिन्ने स्वतन्त्रता आफ्नो ठाउँमा छ। टिएमएसको खोसेर कसैले लाँदैन। यो विभागको न्युज लेख्नुको अर्थ चाहिँ म चाहिँ देख्दिनँ। यो अहिले अस्ति म न्युजहरू पनि पढिरहेको थिएँ होइन। यो बहुत यो नेपालमा चाहिँ सबैले भनेको जस्तो पहिलेदेखि अब म 6-7 वर्षै भयो बजारमा बसेको चाहिँ, अम्बिका दाईको कुरो नै अलिअलि पहिले त्यस्तै त्यस्तै हल्ला हुँदै थियो, हुँदा हुँदै हुँदा हुँदै अब अहिले तपाईँले कुरो उक्काइहाल्दाखेरि सम्झिहाल्यो होइन। यो एकदम नेगेटिभ कुरो हो यो। अब बजारमा खेलाडी प्लेयरले प्ले त गर्छ नि त, सबैले गरिरहेको छन्, दाइले मात्रै गरे हो र? सबैले गरिरहेको छन् नि। हिजो टिएमएस, यो टिएमएस नहुँदा पनि प्ले त हुन्थ्यो नि त बजार त। ब्रोकरमा गएर सही गरेर सेयर किनबेच हुने बेलामा नि त त्यति बेला पनि प्ले त हुन्थ्यो त, बजार त नहुने त होइन नि त। आजको मात्रै खेल त होइन नि त यो त। हिजो आज भोलि हप्ता दिन अगाडि एक महिना अगाडि चलेको कुरो त होइन यो। यो कुरो मान्छेहरूले नबुझेको देख्दाखेरि चाहिँ
मात्र नेपालको मार्केट होइन, तपाईँको दुनियाँभरिको मार्केटमा हुन्छ। के इलन मस्क अमेरिकामा, इलन मस्क छैन अमेरिकामा, वारेन बफेट छैन अमेरिकामा?
दुनियाँभरि हुन्छ नि।
छन् नि।
अरे अब हिजो अस्ति तपाईँ अब यहाँ कुरोमा कुरो निक्लिएको होइन, डोनाल्ड ट्रम्पको एक ट्विटले बिटकोइन कहाँ पुग्यो, एउटा ट्विटले होइन। त्यो त्यस्ता त्यो ठुला कुरा हुन्, तर अब त्यो हाम्रो मार्केट सानो होला आफ्नो ठाउँमा छ, तर सिनारियो एउटै हो नि त, त्यो प्रक्रिया एउटै हो नि त। मान्छेले यो कुरो बुझ्नु पर्यो क्या पहिलो कुरो। अब मैले पनि किनेको छु छैन, मसँग कुन स्टक छ के छ त्योसँग सरकारको विषय भएन होइन। कसले के किन्छ कसले के बेच्छ, बजारमा किनबेच गर्ने ठिक छ। दाइले आफ्नो स्टक दाइले यो यो किन्दा मुनाफा हुन्छ है भन्दाखेरि अँ हुन्छ भन्न लाग्यो भने ठिक छ त, भयो त। नगर्ने मन हुँदा नगर्नु, कसैले किन भनेर जबरजस्ती त गरेको छैन। हरियो हुँदा बेच्नु नि त, घाटा भयो घाटा भयो भनेर किन हैरान गर्दा? आफ्नो क्यास पैसाले किन्ने हो, म जस्तो कि त क्यासले किन्नु, जतिसुकै घाटा भयो भने चुपचाप बस्नु, जुन दिन हरियो हुन्छ त्यही दिन बेच्नु, नाफा हुन्छ त। सजिलो सजिलो छ त फर्मुला।
हजुर हजुर, एकदम सही कुरा, एकदम कल्कीजीले एकदम।
होइन होइन त, ल भन्नु त, जतिसुकै जतिसुकै होइन, रातो हुन्जेलसम्म नबेच्नु नि त, घाटाको कुरै आउँदैन नि त। हरियो भयो जुन दिन हरियो हुन्छ त्यो दिन बेच्नु।
र म त के भन्छु भने मैले जे बोल्छु त्यसको उल्टो गर्नुहोस् त्यस्तो लाग्छ भने।
अस्ति पनि भन्दै हुन्थ्यो त दाइले, म तल बसेर सुनिरहेको थिएँ।
ए बाबा, मान्छेहरूले के भन्थे थाहा छ, जब म क्लब हाउसमा जान्थेँ नि, ए क्लब हाउसमा आएर प्रचार गर्छ त्यसले उसको स्टक क्लब हाउस जानै छोडिदिएँ मैले।
अँ, त्यस्तै हो दाइ, यो कस्तो हुन्छ नि नेपाल।
क्लब हाउसमा मेरो नेपालमा हाइएस्ट फलोवर छन्, नेपालभरिको हाइएस्ट फलोवर क्लब हाउसमा मेरो छ, हजुरहरूलाई थाहा छ। तर त्यो हुँदा समेत मलाई केही कुरा म अलिकति मैले भने नि, तपाईँ एउटा इन्टेलिजेन्ट हुनको लागि म कहिलेकाहीँ तपाईँ सन्की पनि हुनुपर्छ कि मलाई कुनै कुरो ठिक लाग्दैन लाग्दैन छोडिदिन्छु।
होइन त्यो त्यो त पायो नि, आफ्नो आफ्नो मर्जीको कुरो हो नि दाइ, त्यो त स्वतन्त्रता भन्ने कुरो एउटा हुन्छ नि त नि।
अब यो यहाँ आएर म मेरो लाइफमा बसेर मेरो साथीहरूसँग गफ गर्छु, मान्छेहरूको पेट दुखिया छ। ए बाबा म गर्छु, म बारम्बार आउँछु, म 24 घन्टा लाइभ बस्छु, कसैको बाउले केही ख्याच्न सक्छ?
त्यही हो।
र
गर्न त एउटा कुरो त तपाईँ अस्ति जुन दिन फन्डा चलाएर आएको नि, यिनीहरूले गर्न सक्ने चाहिँ के होइन है, फेरि त्यो चाहिँ म 100% ठोकेर दिन्छु नि।
मलाई पनि थाहा छ, तर के गरे त्यसले, अरू केही गरेनन्। तपाईँको मार्केटमा अरू साथीहरूलाई नलिनु होला है प्लिज, त्यसले केही गरेनन्, ठिक छ। त्यसले के भयो भने तपाईँको स्पेसिफिक केही स्टकहरूलाई टार्गेट गरेर झार्ने कोसिस गर्यो। अरे बाबा राम्रो, जति तल आयो त्यति किन्न सजिलो हुन्छ, म त त्यसरी।
त्यही त,
अब कसैलाई यस्तो लाग्छ बेच्नु छैन तर दाम घट्यो कि हो म त मर्छु कि, सिधै म त दाइ म त मरेँ। ए बाबा तपाईँको ताकतै छैन भने मार्केटमा नआउनुहोस् नि, रिस्क भनिएको मार्केटमा भरिएको छ नि।
यस्तै हो क्या यो।
3 पल्ट म ब्याङ्क्रप्ट भएर माथि आएको छु, 3 पल्ट, एकपल्ट होइन, दुईपल्ट होइन, 3 पल्ट।
अँ, त्यो हो। होइन यसमा दाइ म पनि हेर्न म पनि 21को बुलमा बजारलाई फसेर बजारले सबैसँग भएको 900 800 जना हुनुहुन्छ होइन। बजारलाई एकचोटि उल्टा हातको बजारको झापड नखाइकन सिक्दै सिकिँदैन, त्यो चाहिँ 100% कुरो हो त्यो चाहिँ। यो चाहिँ मैले
अनि 3 पल्ट म आएको छु भने यार साथीहरू, मैले मात्र यो सिकाएर आउँछु, यो 3 पल्टमा मैले के गल्ती गरेँ
हो,
र अब के गल्ती गर्नुहुन्न त्यति सिकाउने हो कि यहाँ। अब सिक्नेले सिकिसके, पैसा छापिसके, नसिक्नेले मात्र कुरा काट्दै अर्को उत्तानो प्रसाद बन्दै बसेका छन्।
त्यही त हो।
बस्न दिनुहोस्,
त्यस्तै हो नि, सबैको आफ्नो सोच हुन्छ दाइ। अब यो धेरै यो हुन्छ दाइलाई प्रेसर त पऱ्यो होला यति बेर होइन भाइ। अब दाइ त्यसै पनि अब हाइलाइटमा धेरै फलोवर भएको मान्छेको पछाडि त लाग्छ नि दाइ होइन। आफ्नो काम चाहिँ छोड्नु हुँदैन आफ्नो अब भनेको अब
आफ्नो काम छोडेको छैन कि सर, तर जवाफ चाहिँ दिन कहिलेकाहीँ जरुरी हुन्छ कि
जवाफ त दिनुपर्छ कहिलेकाहीँ।
यो पत्रकारहरूलाई जवाफ दिने हो। म बारम्बार भन्छु, फेरि लेख्नुहोस्, लगातार लेख्नुहोस्, बार बार लेख्नुहोस्, तर बाउ त मै रहन्छु नि तपाईँहरूको।
यसो हो, उनीहरूको पनि पेटको कुरो हो। त्यही हो, उनीहरूको पनि त्यही कलम चलाएर अलिअलि लेखेर गुजारा गर्छन्। हस् दाइ, म चाहिँ अब यहाँ अहिले हाल कोरियाबाट बोलिरहेको छु कि, यहाँ धेरै राति पनि भयो।
ल sir, thank you for coming.
हुन्छ सर, दाइ गुड नाइट। म आउँदै गर्छु फेरि, यसो तलै बसेर सुन्दै गर्छु।
फेरि मैले एउटा कुरा भने, मार्केटमा मुटु चाहिन्छ र मुटु नभएकाको लागि मार्केट होइन, होइन। र यो जुन अवस्था चलिरहेछ नि, यो मार्केटलाई झार्नको लागि मार्केटमा षड्यन्त्रहरू भइरहेछ, माफियाहरूको संवेदनशील तपाईँको विषयहरू लिक गरेर, संवेदनशील विषयहरू, धितोपत्रको विषयहरू लिक गरेर धितोपत्रका एक दुईजना कर्मचारीहरू मिलेर मिलोमतमा यो काम भइरहेछ, जसले गर्दा भोलिका दिनमा मार्केटले ठुलो क्षति बेहोर्नु पर्ने अवस्था देखिरहेछ, हैन। र फेरि मैले भने साथीहरूलाई यति मात्र भने, जुन कुरा गलत लाग्छ नि त्यसको त्यहाँ विरोध गर्नुहोस्। मार्केट रहेन भने तपाईँ हामी पनि रहन्नौँ, त्यति याद गर्नु होला। यो उसको समस्या, यो उसको समस्या होइन, सबै समस्या हाम्रो समस्या हो। र हामीले यसलाई यदि यसलाई ट्याकल गरेनौँ भने होइन, भोलिका दिनमा अप्ठ्यारो पर्छ, होइन। त्यति मैले भन्न चाहेँ। राति धेरै भइसक्यो, आज मेरो गेम खेल्ने मुड पनि छैन, होइन। आज पायो भने त कसैलाई कुट्ने मन छ, अहिंसक मान्छे छु, तर कहिलेकाहीँ दिमाग ठिक रहन्न, होइन। त्यसले आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई।